अहिले यी दुई अभिनेता चर्चाको विषय बनेका छन्। हरेक दिन जसो यी दुई अभिनेताको अन्तर्वार्तादेखि विभिन्न गसिपहरू आइरहेका छन्। चर्चाको विषय बनेका अभिनेता द्वय हुन् अनमोल केसी र प्रदीप खड्का। यी दुवैका नयाँ फिल्महरू फर्की फर्की तथा पुजार सार्की रिलिज डेट नजिकिँदै गर्दा दुवैको चर्चा पनि चुलिएको छ। दुवैको फिल्म एकै दिन अर्थात् जेठ 10 गते बुद्ध पूर्णिमाको दिन रिलिज हुँदैछ। फिल्म एकै दिन रिलिज हुने कुराले मात्र नभएर सुरुवातदेखि नै अनमोल र प्रदीपलाई प्रतिस्पर्धाको रूपमा हेरिने भएकाले पनि अहिले यी दुवै अभिनेता चर्चामा रहेका हुन्। दुवैलाई फिल्म प्रमोसनका लागि लिएका अन्तर्वार्तामा प्रदीपलाई अनमोलको र अनमोललाई प्रदीपका बारेमा प्रश्न सोधिएकै हुन्छ। मानौ यस प्रकारको प्रश्न सोध्नु दुवैका लागि फिल्मका कुरा भन्दा बढी आवश्यक छ। यही क्रममा अनमोल केसीलाई फिल्म फर्की फर्कीका लागि प्रश्न सोध्ने क्रममा भविष्यमा कुनै फिल्ममा प्रदीप खड्काका साथ देखिने कतिको सम्भावना छ भनेर पनि सोधिएको छ। यसबारेमा अनमोल भन्छन्, मलाई पनि प्रदीपसँग फिल्म खेल्नुपर्छ भन्ने लागेको छ। फिल्म खेल्नका लागि म मात्रै तयार भएर हुँदैन, प्रदीपको पनि मसँग फिल्म खेल्ने जस्तै गतिविधि हुनुपर्ने अनमोलको शर्त रहेको छ। उहाँको गतिविधि पनि मसँग फिल्म खेल्ने जस्तो भयो भने म अवश्य पनि उहाँसँग काम गर्नेछु। उहाँले पनि मसँग फिल्म खेल्ने त भन्नुभएको छ, तर उहाँको बडी ल्याङ्ग्वेजले त्यो देखाइरहेको छैन। उहाँले मेरो बारेमा धेरै ठाउँमा धेरै कुरा बोल्नु भएको छ, तर मैले उहाँको बारेमा त केही भनेको पनि छैन। यद्यपि यी सबै कुराहरू बावजुद पनि यदि प्रदीपसँग काम गर्ने मौका मिल्यो भने पछि हट्दैन। त्यसो त निर्देशक तथा निर्माता सन्तोष सेनले अनमोल र प्रदीपलाई पहिला पनि सँगै फिल्म खेलाउने कोसिस नगरेका त होइनन्, तर उनी अनमोल र प्रदीपलाई साथ ल्याउन सफल भएनन्। जे भए तापनि दुवै अभिनेताका तगडा फ्यान फलोइङ छ। दुवै सुपरस्टार हुन्। दुवैले विभिन्न हिट फिल्ममा काम गरिसकेका छन्। त्यसैले यी दुवै अभिनेता भएको प्रतिस्पर्धा हटेर सँगै एउटै फिल्ममा हेर्ने दर्शकको चाहनालाई अनमोल र प्रदीपले कुनै दिन अवश्य पुरा गर्नेछन्। हामी भने अनमोललाई फर्की फर्की तथा प्रदीपलाई पुजार सार्कीको सफलताको कामना गर्दछौँ।